मान्य सदस्यहरू, अब संशोधनकर्ता मान्य सदस्य कुल भक्त शाक्यलाई आफ्नो संशोधन पेश गर्दै छलफलमा भाग लिन समय दिन्छु। समय 5 मिनट। त्यसपछि मान्य सदस्य प्रमेश कुमार हमाल।
सम्माननीय सभामुख महोदय, सम्माननीय राष्ट्रपति महोदयबाट 2083 वैशाख 28 गते सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधनमा उल्लेखित आर्थिक वर्ष 2083-84 को नेपाल सरकारको नीति तथा कार्यक्रममाथि प्रतिनिधि सभाको छलफलमा भाग लिँदै नियमावली 2079 को नियम 39 को उपनियम 2 बमोजिम मैले यो संशोधन पेश गरेको छु। सम्मान्य सभामुख महोदय, विगतका वर्षहरूको नीति कार्यक्रमहरूको नकल जस्तै मात्र देखिएको यो नीति तथा कार्यक्रमको बुँदा नम्बर 42 मा श्रमिकको लागि कानुनी सहायता र न्यायमा सहज पहुँच सुनिश्चितता गरिनेछ। डिजिटल श्रम निरीक्षण प्रणाली लागू गरी न्यूनतम पारिश्रमिकको सुनिश्चितता, कार्यस्थलमा व्यावसायिक सुरक्षा तथा स्वास्थ्यको प्रत्याभूति गरिनेछ। सरकार, रोजगारदाता र श्रमिक बीच असल सम्बन्ध विकास गर्दै राष्ट्रिय स्तरको कल्याणकारी कोष प्रभावकारी रूपमा परिचालन गरिनेछ। बाल श्रम निवारण सम्बन्धी प्रतिबद्धताको कडाइका साथ कार्यान्वयन गरिनेछ भनिएकोमा थप गरी आम श्रमिकहरू, रोजगारीमा रहेका कर्मचारीहरू, न्यून आय भएका व्यक्तिहरू, रोजगारी पेसा व्यवसायको खोजीमा रहेका व्यक्तिहरूलाई लामो समय अवधिको लिज वा भाडामा सहुलियत दरको आवास सुविधा उपलब्ध गराउने कुरा समावेश होस्। यस किसिमको सुविधाबाट श्रमिक लगायतलाई सहज तथा लाभ हुनेछ। सम्मान्य सभामुख महोदय, संविधानले प्रत्येक श्रमिकलाई कानुन बमोजिम ट्रेड युनियन खोल्ने, त्यसमा सहभागी हुने तथा सामूहिक सौदाबाजी गर्न पाउने हक दिएको छ। श्रमिकको यो संविधान प्रदत्त हकलाई कुण्ठित हुने कुनै पनि बन्देज स्वीकार्य नहुने भएकोले ट्रेड युनियनमा आबद्ध हुन पाउने कुरा यस बुँदामा समावेश होस् भनी संशोधन प्रस्ताव पेश गर्छु। धन्यवाद।